नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको स्थापना दिवस पालन। कालेबुङ ट्रक चालकहरूको आन्दोलन स्थगित। जिल्ला प्रशासनसित लगातार बैठकपछि वाहनको पुनः चलाचल सुरु। अनि जिल्ला कानुनी सेवा प्राधिकरणद्वारा एक दिवसीय कानुनी सचेतना कार्यक्रम सम्पन्न।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको स्थापना दिवस भव्य कार्यक्रमको साथ आज खरसाङमा केन्द्रीय स्तरमा पालन गरिएको छ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको स्थापना दिवस एक र्यालीको साथमा आज खरसाङमा केन्द्रीय स्तरमा पालन गरिएको छ। उक्त र्याली खरसाङको टुरिस्ट लजदेखि सुरु भएर हेलकाट रोड हुँदै खरसाङ बजार परिक्रमा गरिएपछि मोटर स्ट्यान्ड हुँदै मन्टिभियट खेल मैदानमा पुगेर भव्य स्थापना दिवस कार्यक्रममा परिणत भएको थियो। उक्त र्याली भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय अध्यक्ष अनित थापा, केन्द्रीय महासचिव अमर लामा, केन्द्रीय उपसभापति एवं कालेबुङका विधायक रुदेन साता लेप्चा, केन्द्रीय नेतृत्वहरू एवं विभिन्न समष्टिका पार्टी कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। पार्टीको स्थापना दिवसको अवसरमा पार्टीको अध्यक्ष अनित थापा आफै पनि केही क्षण खुसीका साथ आफ्ना समर्थकहरूसित नाचेका थिए भने कार्यक्रम सुरुवात भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको स्थापना दिवसको अवसरमा पार्टीको झन्डा उत्तोलन गरेर अनि धूप दीप प्रज्वलन गरेर थालिएको थियो। यस अवसरमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय अध्यक्ष अनित थापाले आफ्नो पार्टीको कार्यकर्ताहरूलाई सम्बोधन गर्दै उनले सबैको लागि खुसीको दिन हो भन्दै पञ्चायती राज घर घरसम्म पुर्याउने आह्वान पनि गरेका छन्।
आज लागिसक्यो हाम्रो यो पहिलो वर्षगाँठ हो र यो पहिलो वर्षगाँठमा हामी बीजेपीएम परिवारबाट हाम्रो बीजेपीएम कार्यकर्ताहरूलाई धेरै धेरै शुभकामना छ र आउने दिनमा पनि हामी सबै कार्यकर्ता एक भएर हामी यो बीजेपीएमको सोच विचारलाई अगाडि लानेछ र आज हाम्रो दिन भनेको रमाइलो गर्ने दिन हो, नाच्ने दिन हो, गाउने दिन हो।
डाक्टर हर्कबहादुर छेत्री मुख्य वक्ताका रूपमा उपस्थित रहेका थिए।
एकदमै महत्त्वपूर्ण खुसीको दिन।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला समितिद्वारा दोस्रो स्थापना दिवस विविध कार्यक्रमको साथ दलीय कार्यालयमा सम्पन्न गरिएको छ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला समितिद्वारा दोस्रो स्थापना दिवस विविध कार्यक्रमको साथ दलीय कार्यालयमा सम्पन्न गरिएको छ। जिल्ला अध्यक्ष शिव गुरुङको अध्यक्षतामा सम्पन्न कार्यक्रममा महासचिव विनय घिसिङ, सांगठनिक सचिव सेन्डुप लामा, युवा शक्ति अध्यक्ष बारुद थापा, महासचिव अमिर बस्नेत, नगरपालिका प्रशासक रवि प्रधान, नारी मोर्चा अध्यक्ष शशि प्रधान, सचिव सुनिता भुजेल, विभिन्न समष्टिका सभासदहरू लगायत विभिन्न समष्टिका नेतृत्वहरूको उपस्थिति रहेको थियो। यसैबीच सबैलाई शुभकामना आदान प्रदान गर्दै केक काटेर खुसियाली मनाइएको थियो। कार्यक्रममा उपस्थित नेतृत्वहरूले सम्बोधन गर्दै स्थानीय बासिन्दाहरूले क्षेत्रीयता बचाइराख्नुपर्ने बताएका छन्। कार्यक्रममा गीत, नृत्य आदि प्रस्तुत गरेर मनोरञ्जन प्रदान गरिएको थियो।
उसको अङ्गालोमा बाँधी हरपल हाँसिरहनु।
कालेबुङ ट्रक चालकहरूको आन्दोलन स्थगित। ओभरलोड सम्बन्धी जिल्ला प्रशासन अनि चालकहरू माझको द्वन्द्व आज 5 दिनको अन्तरालपछि आएर स्थगित भएको छ। चालकहरूले थन्काएको वाहन आजबाट पुनः सञ्चालनमा आएको छ। कालेबुङ हिल ट्रक अनि मालिक संगठन, कालेबुङ मेनलाइन संगठन, कालेबुङ जिल्ला ट्रक संगठन, कालेबुङ पिकअप चालक संगठन अनि रेली ट्रक संगठनले यस समस्यामाथि जिल्ला प्रशासनसित लगातार बैठक गरे बापत आजबाट वाहनहरूको पुनः चलाचल सुरु भएको हो। यसबारे अधिक जानकारी संगठनको पक्षबाट विजय गुरुङ अनि सचिन थापाले दिएका छन्।
यो खोलिएको भन्नुको अर्थात् चाहिँ यसलाई हामीले स्थगित राखेका छौँ, यसलाई स्थगित मात्रै राखेको। यो हाम्रो जुन चाहिँ बन्द छ, कारण अब विश्वकर्मा पूजा पनि नजिकै आइरहेछ अनि अब गोर्खानको महान पर्व चाड दसैँ पनि नजिकै आइरहेछ। त्यसले गर्दाखेरि धेरै दिन छैन, सबैलाई समस्या हुन्छ, चालक दाजुभाइलाई मात्रै होइन, यो आम जनतालाई पनि एउटा समस्याको हुन्छ भनेर चाहिँ हामीले एउटा निर्कल गऱ्यौँ। यो चिजहरूलाई अहिले हामीले स्थगित गरौँ।
फर्दर हामी दसैँ र दिवालीको पछाडि के हुन्छ, कस्तो रणनीति हुन्छ, यसलाई हामी अगाडि बढाएर लान्छौँ। त्यो उहाँहरूले फुलफिल गरिदिन्छु भन्नुभएको छ, राखिदिने कुरा भएको छ। अब तर कहिलेसम्म राख्छ त्यो फेरि अब हामी यो सोमबार छोडी मङ्गलबारदेखि फेरि हामी उहाँहरूलाई फेरि एउटा डेपुटेसन दिने हामी काम। अब यही अवस्था यस्तै भइबस्यो भने अब हाम्रो फुलफिल डिमान्डहरू फुलफिल भएन भने त फेरि अब हामी सोच्नुपर्छ यो कुरोलाई, अब कुन कुन पाराले हुन्छ। अब हाम्रो त यो आन्दोलन त लानु पर्यो, किनभने यो समस्या त बहुत वर्षको लागि समस्या हो होइन। अब अहिले सल्भ भयो भने त धेरै समयको लागि नै सल्भ हुन्छ भन्ने चाहिँ हाम्रो धारणा छ। भाडा केही हुँदैन, जति रोल्टीमा दाम घट्छ त्यति नै घट्छ, किनभनेदेखिलाई 150 सेफ्टी ल्याउँदा पनि तेल गाडीले तेल त्यति नै लिन्छ, ड्राइभर खुराकी त्यति नै हो, ड्राइभर गाडीको खर्च त्यति नै हो। बस हामी रोल्टीको दाम चाहिँ घटाउँछौँ। रोल्टीको अब त्यहाँ हेर्नुपर्छ कति, अब 9 रुपियाँ सेफ्टी हो भने 30 सेफ्टी भयो भने ती 270 हो, यस्तो प्रकारले चाहिँ हामी घटाउँछौँ। हाम्रो चालक दाजुभाइहरूले भोलिदेखि 120 सेफ्टी मात्रै बोक्छ। 120 सेफ्टी बोक्दा त काँटा चाहिएन नि त त्यहाँनिर, किन अन्डरलोड हुन्छ, अन्त त्यहाँनिर त के समस्या खडा भएन नि त। सेफ्टीको आधारमा नाप्नु पऱ्यो, दिनेले पनि सेफ्टीमै दिनु पऱ्यो, लिनेले पनि सेफ्टीमै लिनु पऱ्यो 120।
सभा बसेको थियौँ। जुन प्रकारले उहाँहरूले हामीलाई सल्लाह सुझाव दिनुभयो र उहाँहरूले जुन प्रकारले हाम्रो मागहरू मानिदिनु भयो, जस्तै हाम्रो सिलगढीको प्रब्लम, यताको प्रब्लमहरू कस्तो पाराले सुल्टाउन सकिन्छ भन्ने कुरोहरू तपाईँहरूलाई हामी पूर्ण हेल्प गर्छौँ, सहायता गर्छौँ भन्ने उहाँहरूले हामीलाई वचन दिनुभयो र तपाईँहरू अघि बढ्नुहोस्, हामी तपाईँहरूको जहिले पनि साथमा छौँ भन्ने। र यस्तो सल्लाह सुझावहरू, पोजिटिभ सल्लाहहरू आउँदाखेरि आज हामी बन्द फिर्ता लिने यो मोडमा आयौँ है। र हामीले बन्द फिर्ता मात्र होइन, यसलाई हामी केही समयलाई चाहिँ स्थगित गरेको भन्ने बुझ्नुहोस्। अनि जति पनि हामीलाई आजसम्म सङ्घ संस्था साथै प्रशासन पक्ष, डिएम म्याडम, आरटिओ पक्ष, ल्यान्ड रिफर्म पक्ष है, पुलिस पक्ष, जति पनि हामीलाई प्रशासन पक्ष साथै हामीलाई जति पनि गैर सरकारी संस्थाहरूले साथ दिनुभएको थियो आजसम्म, जति पनि दुःख झेलेर भए पनि जे भए पनि हाम्रो दुःखलाई उहाँको दुःख सम्झेर साथ दिनुभएको थियो। उहाँहरूलाई हामी सम्पूर्ण कालेबुङ ट्रक चालक वर्गबाट, सम्पूर्ण ट्रक चालक वर्गहरूको तर्फबाट, हामी पाँचैवटा सङ्गठनको तर्फबाट धेरै धेरै दुई हात जोडेर धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आउने दिनमा पनि तपाईँहरूको हामीलाई सहायताको जरुरत हुन्छ, त्यति बेला पनि तपाईँहरूले सहायता गर्नुहुन्छ भन्ने हामी पूर्ण आशा राखेका छौँ।
जिल्ला कानुनी सेवा प्राधिकरण कालेबुङको आयोजनामा देउराली ग्लिन फ्यामिली फाउन्डेसन लर्निङ सेन्टरमा एक दिवसीय कानुनी सचेतना कार्यक्रम सम्पन्न गरिएको छ।
जिल्ला कानुनी सेवा प्राधिकरण कालेबुङको आयोजनामा देउराली स्थित ग्लिन फ्यामिली फाउन्डेसन लर्निङ सेन्टरमा एक दिवसीय कानुनी सचेतना कार्यक्रम सम्पन्न गरिएको छ। देउराली क्षेत्रको नानीहरूलाई निशुल्क ट्युसन, निशुल्क शिक्षा, कम्प्युटर शिक्षा उपलब्ध गराएर समाजको निम्ति विभिन्न पहल चलाउँदै आइरहेको ग्लिन फ्यामिलीको निवेदनमा देउराली मिलन सङ्घ लगायत अन्य गाउँलेहरूको उपस्थितिमा एक दिवसीय कानुनी सचेतना कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रममा जिल्ला कानुनी सेवा प्राधिकरण सचिव तथा एसिस्टेन्ट सेसन जज विशाल मगराती, पिएलबी हेमकुमार सापकोटा, नेमचिरिङ शेर्पा स्रोत व्यक्तिका रूपमा उपस्थित रहेका थिए। यसरी नै सेन्टरका निर्देशक, शिक्षक, शिक्षिका लगायत अन्य विशेष प्रतिनिधिहरूको सहभागिता रहेको थियो। यसैबीच कार्यक्रममा पिएलबी तथा समाजसेवी हेमकुमार सापकोटाले जिल्ला कानुनी सेवा प्राधिकरणको प्रारूप र यसले पुर्याउने कानुनी सेवा र सहयोगबारे जानकारी साझा गराएका थिए। अर्कोतिर विवाह, जन्म, मृत्यु प्रमाणपत्र सहित साइबर क्राइम र यसको व्यावहारिक पक्ष आदि विविध विषय सचिव विशाल मगरातीले विस्तारपूर्वक जानकारी साझा गराएका छन्।
अब म हाई भन्छु, त्यहाँदेखिको फेरि हाम्रो के हुँदै जान्छ, बातचित हुँदै जान्छ। बातचित हुँदै गइसकेपछि यिनीहरू यति डरलाग्दो सार्प हुन्छ कि तपाईँ कस्तो खालको नेचरको मान्छे उनीहरूले क्यालकुलेट गरिहाल्छ। तपाईँलाई कुन कुराहरूले चाहिँ लोभ्याउन सकिन्छ त्यो क्यालकुलेट गरिहाल्छ है। अनि जेनरली जेन्ट्सहरूलाई चाहिँ के गर्छ भने पहिला राम्रो, अब हेर्दा पनि राम्री छ, आवाज पनि राम्रो मिठो हुन्छ यिनीहरूको, एकदमै सुरिलो मिठो आवाज हुन्छ, बोलाइ पनि एकदमै पलिस्ड हुन्छ। तपाईँसँग एक दुईवटा मेसेज एक्सचेन्ज गरिसकेपछि म कल गर्छु ल भन्छ, कल गरौँ न, बात गरौँ न भन्छ, बात गर्नुहुन्छ। मान्छे अनुहार तपाईँको के अरे उयसमै भोइस कलमा बात भयो, बात हुँदै गएपछि तपाईँको भोइस पनि साह्रो राम्रो लाग्छ, तपाईँलाई गजक्कै पनि बनाइदिन्छ है। त्यसरी नै तपाईँलाई हिप्नोटाइज गरेर एउटा स्टेजमा लान्छ जब उसले के भन्छ, लु हामी भिडियो कल गरौँ न, यत्रो दिन त भयो हामी बात गरिरहेको छौँ, एटलिस्ट भिडियो कल त गरौँ, भेट्नु त पाउँदिनँ। अब यो लेडीको मैले के अरे इन्टरनेटबाट चेक गर्दाखेरि उसको एड्रेस उत्तर प्रदेश देखाउँदैछ, उसको नाम नेहा शर्मा भनेर देखाउँदैछ, उत्तर प्रदेश भनेर देखाउँदैछ त्यो उयसबाट चेक गर्दाखेरि नेटबाट। त हामी यति टाढोमा छौँ, के अरे एकपल्ट भिडियो कल गरौँ न त, भिडियोमै बात गरौँ न त भनेर भन्छ। अब तपाईँले पनि यत्रो दिनको परिचितहरू ओके भनेर भिडियो कल गर्नुभयो। अब एउटा कुरा याद राख्नुहोस् है, हामी सबैले यहाँ भएको वा यहाँ नभएको कोही पनि व्यक्ति, हामी जो कोही पोजिसनमा हौँ, कोही पोजिसनमा नहौँ, कसैकोमा पैसा होस्, कसैकोमा पैसा नहोस्, कसैकोमा सर्टिफिकेट होस्, एडुकेसनल क्वालिफिकेसन होस्, कसैकोमा नहोस्, म्याटर गर्दैन। तर म्याटर के गर्छ, हामी सबैलाई आफ्नो एउटा मिनिमम भए पनि रेस्पेक्ट छ कि छैन? हामी के
यसरी नै गाउँमा आएर यसरी विभिन्न विषयमा जानकारी साझा गरिदिएकोमा आयोजक समितिको पक्षबाट स्रोत व्यक्तिहरूप्रति आभार जनाइएको छ। जिल्ला कानुनी सेवा प्राधिकरणद्वारा आर्थिक विपन्न वर्ग, नानीहरू, नारीहरू, प्राकृतिक आपदमा परेका पीडितहरू, मानव तस्करीमा परेका पीडितहरू आदिलाई निशुल्क सेवा सहयोग पुर्याउने गरिएको छ। यसै विषयलाई निरन्तरता दिँदै सचेतना कार्यक्रम गरिँदै आइरहेको छ। अर्कोतिर बाल सुरक्षा अभियान ट्रस्टको पहलमा क्लुनेमा पनि सचेतना कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा जिल्ला कानुनी सेवा प्राधिकरण सचिव विशाल मगराती मुख्य वक्ताका रूपमा उपस्थित रहेका थिए।
Homes Delo Sangse Eco Tourism and Homestay Association कालेबुङले डेलो परिसरमा सफाई गरेको छ।
Homes Delo Sangse Eco Tourism and Homestay Association कालेबुङले डेलो परिसरमा सफाई अभियान सम्पन्न गरेको छ। पर्यटन मौसमको आगमनलाई केन्द्र गरेर उक्त एसोसिएसनका सम्पूर्ण सदस्यहरूले क्षेत्रलाई सफा अनि सुन्दर बनाइराख्न सफाई अभियान चलाएको हो, जहाँ डेलो प्याराग्लाइडिङ पोइन्टदेखि डेलो पर्यटन स्थलसम्मको इलाका सफाई गरिएको छ। बर्खाको कारण बाटोको दुवै किनारहरूमा झार जङ्गल बढेर घारी नै बनेको थियो भने दुवै किनारका झार जङ्गलहरू फाँडेर क्षेत्रलाई सफा र सुन्दर बनाइएको छ। 30 अगस्त 2019मा स्थापित यस एसोसिएसनले प्रत्येक वर्ष नै सफाई अभियान लगायत अन्य सामाजिक क्षेत्रमा कामहरू गर्दै आइरहेको बताइएको छ। सुरुमा चारवटा होमस्टेहरूलाई लिएर गठन गरिएको यस Home Delo Sangse Eco Tourism and Homestay एसोसिएसनमा हाल 25 भन्दा अधिक होमस्टेहरू जोडिएको छ। जस अन्तर्गत आज 12वटा नयाँ होमस्टेहरूलाई प्रमाणपत्र अनि नयाँ चार्टर पनि प्रदान गरिने भएको छ। अभियानमा एसोसिएसनका अध्यक्ष डेभिड फोनिङ, उपाध्यक्ष बसन्त घिसिङ, सुषमा राई, सचिव कुन्दन गुरुङ, कोषाध्यक्ष सुमन तामाङ राणा लगायत सम्पूर्ण सदस्यहरूको सहभागिता थियो। एसोसिएसनका सचिव कुन्दन गुरुङले उक्त सफाई अभियानबारे जनाउँदै एसोसिएसनले भावी दिनमा जिल्लाका एकजना आर्थिक विपन्न परिवारका छोरीलाई उसको सम्पूर्ण पढाइ खर्चमा सहयोग प्रदान गर्ने निर्णय भएको बताएका छन्।
हाम्रो अब आउँदो दिनको कार्यक्रममा चाहिँ हामी अब कतिवटा हाम्रो कालिम्पोङभित्र नै कतिवटा यस्तो ओल्ड एज होमहरू छ, अनाथालयहरू छ, हामी त्यतातिर गएर उहाँहरूलाई केही सहयोग गर्ने हामीले सोचिरहेका छौँ। अन्त हाम्रो फ्युचर प्लानमा चाहिँ हामीले धेरै त होइन, हामीले एकजना छोरी नानी जो चाहिँ एकदमै डिजर्भिङ छ, जस चाहिँ एकदमै डिजर्भिङ छ, उहाँलाई, त्यो नानीलाई हामी कुनै पनि एउटा गर्ल्स स्कुल भयो या प्रणामी स्कुल, कुनै पनि एउटा गर्ल्स स्कुलमा चाहिँ, एउटा कन्या स्कुलमा, उच्च माध्यमिक विद्यालयमा कुनै पनि यस्तो छोरी नानी जो चाहिँ डिजर्भिङ छ, त्यो नानीलाई स्पोन्सर गरेर उसको हामीले फिसहरूदेखि लिएर ड्रेसहरूदेखि लिएर बुक्सहरूको लागि हामीले स्पोन्सर गर्ने सोचिरहेका छौँ। तर हामी एकदमै डिजर्भिङ क्यान्डिडेट खोजिरहेका छौँ त्यसको लागि चाहिँ।
कालेबुङका सम्पूर्ण पण्डितहरूको संगठन पौरोहित्य कल्याण संगठनको अनन्त चतुर्दशी पूजा अर्चनाको साथ स्थापना दिवस पालन गरिएको छ।
कालेबुङका सम्पूर्ण पण्डितहरूको संगठन पौरोहित्य कल्याण संगठनको आयोजनामा स्थापना दिवससँगै अनन्त चतुर्दशी पूजा अर्चनाका साथ सम्पन्न गरिएको छ। कालेबुङ वरपरका विभिन्न स्थानबाट पुरोहित र पण्डितहरूको हित र धर्मको संरक्षणको उद्देश्य लिएर स्थापना गरिएको पौरोहित्य कल्याण संगठनले आफ्नो स्थापना दिवस पालन गरेको छ। विशेष गरेर यो संगठन सनातनी संस्कृति र धर्म परम्परासँग सम्बन्धित भएको हुनाले यसले स्थापना दिवसमा पनि विशेष धार्मिक अनुष्ठानको साथ सम्पन्न गरेको हो। प्रिन्ताम रोड स्थित शिवालय मन्दिर अनि नवग्रह मन्दिरमा अनन्त चतुर्दशी पूजा अर्चनाका साथ सम्पन्न गरेको छ। अनुष्ठानमा अध्यक्ष रोहित प्रसाद पराजुली, रत्न प्रसाद कोइराला, पदम प्रसाद पौडेल, गणेश खतिवडा लगायत सम्पूर्ण पुरोहित पण्डितहरूको उपस्थिति रहेको थियो। अनन्त चतुर्दशीमा विशेष प्रकारको रक्षा सूत्रको पूजा अर्चना गरेर धारण गर्ने विशेष परम्परा र शास्त्रीय मान्यता रहिआएको छ। यसै मान्यतालाई निरन्तरता दिँदै हवन, तिलकपाती, आरती सहित नारायणको पूजा सम्पन्न गरिएको छ। यसैबीच उक्त सङ्गठनले नौ ग्रहको मन्दिरलाई पूर्ण गर्न पहल गरिरहेको छ भने भक्तजनको सहयोग पनि यसमा नितान्त आवश्यक रहेको बताइएको छ। यसै क्रममा उक्त अनन्त चतुर्दशीको पूजाको माध्यमले समाजमा सकारात्मक प्रभाव सृजना गर्ने उद्देश्यले नै पूजा सम्पन्न गरिएको अध्यक्ष पण्डित रोहित प्रसाद पराजुलीले जानकारी दिएका छन्।
अनन्त चतुर्दशीको दिन चाहिँ वार्षिक कार्यक्रम गर्ने गरेको छ। त्यो चाहिँ अनन्त भगवानको पूजा गर्छौँ र अनन्तको डोरी दाहिने हातको पाखुरामा बाँध्ने चलन छ आज पूजा गरेर। जसले अनन्त बाँध्दछ त्यसले मुक्ति प्राप्त गर्दछ। मुक्ति प्राप्तिको निम्ति अनन्त बाँध्नु हामी प्राय प्राय द्विजवर्गको लागि र अरूले पनि बाँध्न सक्छन् र यसको नियम पालन गर्न चाहिँ अलिकति अप्ठ्यारो भएकोले गर्दाखेरि चाहिँ प्राय प्राय क्षेत्री ब्राह्मणहरूले यो अनन्त बाँध्ने चलन छ। यो बाँध्यो भने चाहिँ दुःख, दारिद्र्य, दुर्घटना इत्यादि आपत्तिबाट हामीलाई बचाउँछ अरे यो डोरीले। जसरी रक्षाबन्धनले बचाउँछ, जनेउले बचाउँछ, त्यस्तै यो अनन्तले पनि त्यो चिजबाट बचाएर हामीलाई मुक्तिको बाटोमा लैजान्छ। र अनन्त भगवानको, अनन्त भनेको चाहिँ नारायणको रूप हो। भगवान नारायणकै पूजा हुन्छ आज र मुक्तिदाता पनि हामी नारायणलाई नै मान्छौँ। नारायणदेखि पल्लोपट्टि अरू कसैले कुनै पनि ईश्वरीय नामहरूले मुक्ति दिन सक्दैन भन्ने कुराहरू यो अनन्तको कथामा लेखेको छ।
आगामी 10 सितम्बर 2022 को दिन कालेबुङ विज्ञान केन्द्रमा बाल सुरक्षा अभियानको एनुअल फंक्सन डे सम्पन्न हुने भएको छ। उक्त कार्यक्रममा सम्बन्धित सबैलाई उपस्थित भइदिने बाल सुरक्षा अभियानका अधिकारी कुमार थापाले आग्रह गरेका छन्।
समस्त यो चिल्ड्रेन्स क्लबको नानीहरूलाई लिएर हामी वर्ष नै यसरी प्रोग्राम, वार्षिक प्रोग्राम गर्नेछौँ र उहाँहरूले एक्टिभिटिज कस्तो गरे, उहाँहरूले वर्षमा उहाँले के के प्रेजेन्टेसनहरू गर्नुभयो, हामी प्रेजेन्टेसन देखाइदिन्छौँ र बेस्ट सिसी त्यसमध्येमा छानियो भने उहाँहरूलाई हामी पारितोषिक वितरण पनि गर्नेछौँ। र भोलिको साइन्स सेन्टरमा प्रोग्राममा हामीले सबै नानीहरूलाई बोलाएर प्रेजेन्टेसन पनि हामीले एउटा प्रिपेयर पारिसकेका छौँ र साथमा हामीले सबै नानीहरूको लागि यो पुलिस पक्षबाट हामीले धेरैवटा सहायता पनि उहाँहरूले एसपी म्याडमले दिनुभएको छ।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।